अघि यहाँनिर हाम्रो स्वागत गर्ने क्रममा नै भाइले भन्नुभयो 26को चुनाव, यो चुनाव मात्रै नभएर यो पहाडको लागि अब चुनौतीको, परिवर्तनको चुनौती हो यो। किनभने आज हामी विशेष म श्रमिक पक्षको लागि लडेको हुनाले गर्दा विशेष म आजको जुन यो सम्भाषण राख्छु, चिया श्रमिकहरूबाट राख्छु। अहिले समय 21औँ शताब्दीको पनि 2026 लागिसक्यो, तर 1835देखि चिया रोपेको झन्डै 200 वर्ष भइसक्यो, तर श्रमिकहरूको हालत हेर्नुहोस्, 1835को जस्तै छ। यो परिवर्तन ल्याउनु लागि आईजीजेएफको ट्रेड युनियनले सङ्कल्प कसेको छ। हाम्रो सर चिफ कन्भेनरज्यूले पनि पहिलाको जति पनि ट्रेड युनियनहरू थियो होला, छ नेताहरू थियो, तर यतिको सिरियस जो श्रमिकहरूको लागि तन मन धनसम्म दिने, आफ्नो ज्यानसम्म दिने उहाँले बाचा गर्नुभएको छ। तर यस्तो नेता अहिलेसम्म हामीले पाएको थिएनौँ। उहाँलाई मैले फुर्काएको होइन, सरलाई मैले फुर्काएको होइन, किनभने हामी पनि 40 प्लस भइसक्यौँ। यो आँखाले देखेको नै हो, यो आँखाले देखेको नै हो। त्यसै कारणले गर्दाखेरि, त्यस्तै नेताहरूले गर्दाखेरि, त्यस्तै ट्रेड युनियनले गर्दाखेरि आज हाम्रो श्रमिकहरूको हालत हेर्नुहोस् त, 220 रुपियाँ नै बाँधिरहेको छौँ। न त राम्रो खाना पाउँछौँ, न त सोचेको जस्तै हाम्रो नानीहरूलाई राम्रोसँगले पढाउनै पाउँछौँ। त्यो हालत भइसकेको छ। टोकरीको दाम हेर्नुहोस्, टोकरीको दाम 300 रुपियाँ, नामलो कुरा नगर्दा पनि भयो, तर आज हाम्रो श्रमिकको ज्याला भने 250, 250मा पनि यता पिएफ काट्दाखेरि 220 रुपियाँ। कति साह्रोसँगले हामीले आफ्नो जीवन धान्नु परिरहेको छ। यस्तै उन्मुक्तिको लागि आइजिएफ साथै आइजिएफको भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चिया श्रमिकले सङ्घले चाहिँ सङ्कल्प कसेको छौँ कि सायद चुनाव आउँछ जान्छ सरले भन्नुभएको छ, तर हाम्रो लक्ष्य एउटै छ कि हाम्रो पहाडको मात्रै नभएर आदिवासीको श्रमिक चिया श्रमिकहरूले पनि अब उन्मुक्त पाउनुपर्छ भनेर यो सङ्कल्पलाई लिएर अघि बढेको छौँ। यो सङ्कल्प हामी पुरा गर्छौँ गर्छौँ। अब चुनावी सभामा भन्नुपर्दाखेरि अहिलेको सत्ताधारी पार्टीको अध्यक्ष भनौँ, जिटिएको चिफ भनौँ, उहाँले योपालिको चुनाव पनि एमएलए भोटमा पनि विकासलाई भोट हाल्नु भन्दैछ। हाम्रो अधिकार र चिनारीको लागि क्यान्डललाई भोट हाल्नु भन्दैछ। श्रमिकहरूको अधिकार हो मिनिमम वेजेस, श्रमिकहरूको अधिकार मिनिमम वेजेस हो। यो कुरा उठाए तिमीले। श्रमिकहरूको चिनारी म भन्छु, हाम्रो पर्जापट्टा हाम्रो बाजे बोजूले सिँचेको जमिन हो, यसको कुरा उठाए तिमीले, उठाएको छ। चुनावमा खालि विकास, विकास त हाम्रो सरले सत्तामा नआए पनि गर्दैछ त, गरेको छ कि छैन भन्नुहोस् त। त्यसै कारणले म भन्छु, मेरो प्यारो आमा बाउ श्रमिक दिदीबहिनीहरूलाई भन्दछु, आउनुहोस्, हामी मैदानमा उत्रिसकेका छौँ। तपाईँले देखिसक्नु भएको छ, हामीले श्रमिकहरूको उन्मुक्तिको लागि र मिनिमम वेजेसको लागि पर्जापट्टाको लागि हामी अब रोडमा उत्रिसकेका छौँ। हामीले श्रमिक भवनदेखि सुरु गरिसकेका छौँ, गाउँ गाउँमा राके जुलुस गरिसकेका छौँ। अब हामी यसलाई राज्यव्यापी र राष्ट्रव्यापी बनाउन लागि अब हामी क्यालकाटासम्म पनि जान निधो गरिसकेका छौँ। यो बाध्य कसले बनाउँदैछ? यो बाध्य हामीलाई यहाँको मालिकवर्ग अनि सरकारले रोडमा उत्रिने बाध्य गराउँदैछ। केन्द्र सरकारले भन्छ 800 रुपियाँ, उहाँको एमपीले भन्छ 350, अर्कोले भन्छ 300 रुपियाँ देऊ दिन्छु, तर भोट पछि। हाम्रो श्रमिकहरूको श्रमको ज्याला तल आरातको कुनै सामानको जस्तै तोलमोल गर्ने होइन, श्रमिकहरूको ज्याला हुनुपर्छ सही अनि सठिक मिनिमम वेजेस, जसले गर्दा हाम्रो जीवन हाम्रो पेटको सवाल सही भएको हुनुपर्छ अनि हाम्रो श्रमिकहरूको छोराछोरीहरूले सही शिक्षा पाएको हुनुपर्छ। यसको लागि हामी अघि आउँदैछौँ। हरेक चुनाव आउँछ जान्छ, तर चुनावमा चाहिँ किन श्रमिकहरूको ज्यालाको कुरा गर्दैन? किन गर्दैन? पहिला एमपी बनायो, जिटिएको कुराको गर्यो, गोर्खालीको कुरा ल्याउँछ चुनाव पछि, तर त्यहाँनिर श्रमिकहरूको कुरा सिरियस हुँदैन। याद गर्नु भएको तपाईँले, हरेक चुनाव हेर्नु, चुनावको उनीहरूको सभामा हेर्नुहोस्, श्रमिकहरूको लागि सिरियस भएको हुँदैन। श्रमिक तर पहाडमा श्रमिक छ, ज्यादातर भोट दिने श्रमिक छ, उहाँहरूको लागि चिन्ता छैन। उहाँको सत्तामा हुँदा नै कतिवटा बगान बन्द भयो। क्षमा चाहन्छु, एउटा कुरा गर्छु, 313को शिक्षकको कुरा पनि ल्यायो, तर म त्यसमा नराम्रो भन्न चाहेको होइन। उहाँ एउटा चिफ कन्भेनर हो, उहाँको समस्या हुँदा रातारात कलकत्ता गयो भने 10वटा बगान बन्द हुँदाखेरि किन कलकत्ता गएन, किन केन्द्र सरकारमा गएन? 220 रुपियाँ खाने श्रमिक चाहिँ तिम्रो जनता होइन। 220 रुपियाँमा हाजिरीमा काम गर्ने त तिम्रो दार्जिलिङको मान्छे होइन। किन गभर्मेन्ट सर्भिस गर्ने र त्यो शिक्षकहरूको लागि मात्रै तपाईँ सिरियस हुनुभएको? हुनुहोस्, त्यो तपाईँको कर्तव्य हो, गर्नुपर्छ, तर हाम्रो लागि पनि हुनुपर्थ्यो। यस्तै परिवर्तनको लागि, हाम्रै श्रमिक आमाबाउको परिवर्तनको लागि अब हामी एकदम रोडमा उत्रिसकेका छौँ र तपाईँहरूले पनि साथ दिनुहुन्छ भने म यहाँबाट अनुरोध गर्दछु। साथै एउटा कुरा भन्नु लागि लास्टमा एसपी शर्माज्यू है, यहाँ नाम तोकेर भन्छु, एसपी शर्माज्यूले आफ्नो पेजमा भन्नुभएको रहेछ भिडियो बनाएर, आइजिएफको भातृ सङ्गठन ट्रेड युनियनकोले त मिनिमम वेजेस माग्दैछ। मिनिमम वेजेस कस्तो खालको मिनिमम वेजेस, सेन्टरको हो कि राज्यको हो कि? उहाँको भनाइमा जुनले बङ्गालमा दिइरहेको छ मालिकहरूले 250 त उहाँ हाम्रो लागि त भक्कु भयो भन्ने प्रकारले भन्दैछ। हाम्रो मिनिमम वेजेस मैले अघि भनेको छु, 21 शताब्दीको जुन चाहिँ अहिलेको महँगाइ छ त्यो अनुसार हुन्छ। मिनिमम वेजेस कुनै पनि एउटा न त केन्द्रले तोक्नु, न त राज्यको हुन्छ न त केन्द्रको हुन्छ, उहाँ एउटा फर्मुलाले अनुसार हुन्छ। एउटा श्रमिकले कसरी जीवन चलाउनुपर्छ, एउटा श्रमिकले एक दिनमा कति काम गर्छ, कति खानुपर्छ, उहाँको परिवारलाई कसरी पाल्नुपर्छ, यो अनुसार मिनिमम वेजेस लागू गरेको हुन्छ। न त केन्द्रको हुन्छ न त राज्यको हुन्छ।